राशि मध्येमा चौथो राशि म यहाँहरू समक्ष कर्कट राशिको लागि 2079 साल कस्तो छ के छ म यो लिएर उपस्थित यहाँहरू समक्ष भइसकेको छु। दर्शकवृन्द, चन्द्रमाको प्रत्यक्ष प्रभाव मानव मात्रमा पर्ने भएको कारणले गर्दा कर्कट राशिवाला व्यक्तिहरूले यो साल अशुभ पक्षमा आर्थिक केही समस्याहरू, केही प्रशासनिक अडचनहरू, कतै राजनीतिक नियुक्ति र राजनीतिक प्रत्यक्ष आम जनमानसमा जाँदाखेरिको अवस्थामा समस्याहरू र दुर्घटना चोटपटकका योगहरू रहनेछन्। त्यसमा तपाईँले यो साल सतर्क रहनुहोला, नम्बर 1। र नम्बर 2, तपाईँको सुखद पक्षकोमा भने अरूको पूर्ण सहयोगता, तपाईँ आफूले आफ्नो तर्फबाट अरूलाई पूर्ण सहयोग गर्ने पक्ष रहेको छ। कतै तपाईँको मान सम्मान इज्जत प्रतिष्ठाहरू बढ्नेछ। यो सालमा तपाईँको स्थानको परिवर्तनको योग देखा पर्न सक्नेछ। कर्म बढी गर्नुपर्नेछ, प्रतिफल केही कम मिल्न सक्नेछ। कारण तपाईँ आफूलाई शनि र चन्द्रमाको युक्तिले गर्दाखेरि केही समस्या दिनेछ र उता बृहस्पति र चन्द्रमाले आर्थिक उन्नति दिनेछ। भदौ, असोज, कार्तिक राम्रो महिना रहेको छ भने तपाईँको लागि जेठ महिना, पुस महिना र चैत्र महिना 79 सालको त्यति उपयोगी र राम्रो भने छैन। र महानुभावहरू, जसरी राजा शनि र अनि साथसाथै मन्त्री बृहस्पति रहेको कारणले गर्दा चन्द्रमा र बृहस्पतिको युक्तले शुभाशुभ फल दिनेछ भने अशुभ फलको पक्षमा भने शनि र चन्द्रमाको युक्तले अशुभ दिनेछ। यसमा दर्शकवृन्द, तपाईँ आफूले केही नयाँ कार्य गर्न खोज्नु भने अरूको सहयोग लिएर गर्नुहोला र कुन कुन क्षेत्रमा राम्रो हुनेछ म यो यहाँलाई व्याख्या गर्नेछु। जस्तै व्यावसायिक दृष्टिकोणले यो साल राम्रो छ, स्वास्थ्यको दृष्टिकोणले साल त्यति उपयोगी छैन। र यात्राको पक्षमा भने तपाईँ आफूलाई शिक्षाको कारणले गर्दा नेपाल बाहिर पुर्याउन सक्ने अवस्था पनि रहेको छ र कतै तपाईँ आफ्नो डुबेको सम्पत्ति फर्किन पनि सक्ने अवस्था पनि रहेको छ। सुखद कुराहरू यो रहेका छन्। र अर्को सुखद पक्षमा दर्शकवृन्द, जस्तै तपाईँ विदेशमा बस्दाखेरिको अवस्थामा त्यहाँको रेसिडेन्टली कागजपत्र र अन्य विषय रहनेछन् र अनि दैवीय प्रकोपमा कतै तपाईँ आफूले यात्रामा, सवारमा अनि साथसाथै कतै चट्याङ, भूक्षय, अनावृष्टि, अतिवृष्टि र भूकम्पादि योगहरूबाट भने तपाईँ आफूलाई थोरै केही समस्याहरूका पक्षहरू यो राशिमा प्रत्यक्ष रूपमा पर्न गएको छ चन्द्रमा र शनिको कारणले गर्दाखेरि। र कर्मस्थानमा गएर राहु बसेको हुनाले कार्यमा बढी पेलमपेला पर्न सक्नेछ भने मान सम्मान, इज्जत प्रतिष्ठाहरू अर्थात् प्रमोसनका योगहरू बन्न सक्ने छन्। पारिवारिक रूपमा मातापिताका स्वास्थ्यहरूमा समस्या छ। कृषि क्षेत्रमा भने मध्यम देखिएको छ। कतै यो कृषि क्षेत्रमा भने केही नयाँ जग्गा जमिन तपाईँ आफूले जोड्न सक्ने अवस्था पनि रहनेछ। दाम्पत्य र पारिवारिक जीवनमा भने बृहस्पति ग्रहको प्रत्यक्ष प्रभाव पर्दा माया र प्रेम सद्भावहरू अत्यन्तै तरिकाले जग्जाएर हुनेछन्, तर कहिलेकाहीँ यसले खटपटका योगहरू पनि दिन सक्नेछ। पति पत्नीको यो सालको यात्रा भने सुखद हुनेछ। तीर्थयात्राका योग र विदेश यात्राका योगहरू रहनेछन्। र विदेशमै रहने हुने महानुभावहरू जो जो हुनुहुन्छ उहाँहरूको ठाउँको परिवर्तन र त्यहाँको घर जग्गा जमिन र त्यहाँको रेसिडेन्टली कागजपत्रका योग पनि 79 सालमा यो नलनाम गरेको संवत्सरमा बन्नेछ। यो साल दर्शकवृन्द राजा रूपमा शनि र मन्त्री रूपमा बृहस्पति हुँदाखेरिको शुभाशुभ फलहरू मध्येमा कर्कट राशिलाई भने प्रत्यक्ष प्रभाव पर्ने भएको हुनाले 62% जति राम्रो अवस्था रहेको छ भने करिबन करिबन 38% भने तपाईँको लागि अशुभ सङ्केत छ। अशुभ सङ्केतको पक्षमा जस्तै तपाईँको लागि स्वास्थ्यको एउटा समस्या देखिन्छ, अर्को कार्यलाई बाधाहरूका पक्षहरू देखिन्छ, अर्को पारिवारिक उन्नति प्रगतिहरूमा केही अडचनहरू पनि बढ्न सक्नेछन् र जसलाई सहयोग गर्यो त्यही मान्छे उल्टो उल्टो भइदिन सक्ने अवस्थाहरू पनि रहेको हुनाले तपाईँले यो सालभरि नै सानो एउटा मन्त्रलाई जप गर्नुहोस्, जुन कि म मन्त्र बिर्सिन सक्नुहुन्छ, तपाईँहरूले जप्नु लेख्नु पनि भयो हुन्छ। ओम सोम सोमाय नमः जपेर दही खाएर कार्यमा अगाडि बढ्नुहोस्। यदि भएन भने मिश्री खानुहोस्, त्यो पनि यदि तपाईँ आफूलाई भएन भने ल्वाङ मुखमा हालेर कार्यमा अगाडि बढ्नुहोस्, सफलता मिल्नेछ। नयाँ सवारी साधनका योग बन्नेछन्। विवाहमा रोकिएका कामहरू विवाहबारी आदि कार्यहरू बन्न सक्नेछन् र साथसाथै यसमा पारिवारिक पक्षहरूबाट केही खुसी शुभ कर्महरूमा सरिक हुने अवस्था रहेको छ। मठ मन्दिर दर्शनले गर्दा आनन्दको अनुभूति तपाईँलाई सालभरि नै रहन सक्नेछ। माता देवीको कृपा वरप्रसाद पनि तपाईँलाई आश्विन महिना र माघ महिनामा प्राप्त हुन सक्ने अवस्था रहेको छ। ती वरप्रसादको कारणले गर्दाखेरि मनमा सन्तुष्टिपना र आत्मसन्तुष्टि हुने अवस्थाहरू रहेको छ। अनि ठुला बडाको आशीर्वाद प्राप्त हुनाले भने तपाईँलाई खाएको जागिरमा मान सम्मान बढ्न सक्नेछन् र साथसाथै जुन कि तपाईँ आफू देशको कुनै पनि भूभागमा या प्रदेशको कुनै पनि भूभागमा जुन जाति, जुन धर्म, जुन लिङ्गमा यदि तपाईँ आफू हुनुहुन्छ भने पनि माता पिताको सेवा यो सालभरि नै विधिपूर्वक गरिदिनु भयो, भनाइको तात्पर्य माता पितालाई गर्नुभयो सेवा भने अवश्य पनि शान्ति समृद्धि यो राशिवाला व्यक्तिहरूलाई मिल्नेछ। र वस्त्र सकेसम्म सेतो धारणा गर्नुहोस्, सुन तपाईँ आफूले धारणा नगर्नुहोस्, सकेसम्म चाँदी धारणा गर्नुहोस्। अनि अर्को पक्षमा तपाईँ आफूले गर्नुपर्ने कर्म भनेको नि दर्शकवृन्द, गरिब अपाङ्ग वृद्धको सेवा गर्नुहोस्। तसर्थ तपाईँलाई बुध ग्रहले आर्थिक मजबुतीको वातावरणहरू दिनेछ। सक्नु भने यो साल तिल दान गरिदिनुहोस्। अनि व्यापार व्यवसायमा कन्स्ट्रक्सन, वस्त्र, टेक्निकल फिल्डबाट राम्रो सफलताहरू मिल्नेछ र तपाईँलाई हानि नोक्सानी सवारी साधन या हवाई जहाजहरूबाट हानि नोक्सानीका योगहरू, आर्थिक व्यवहारहरू बढ्न सक्नेछन्। बैङ्कका वित्तीय संस्थामा कार्यरत व्यक्तिहरूको लागि अवस्था राम्रैहरूमा पनि रहन सक्नेछ। IT या टेक्निकल पाटोमा कार्य गर्नेको लागि भने यो साल उत्कृष्ट तरिकाले बित्न सक्नेछ। र दर्शकवृन्द, अर्को फाइदामन्दको विषय भनेको कृषि चौपायाबाट लाभप्रदको वर्षको रूपमा मानिने भएको कारणले गर्दा यो सालभरि नै तपाईँ आफूले आर्थिक मजबुती, आर्थिक प्रगतिको लागि स्वयं चन्द्रमाको आराधना गर्नुहोस्, पूर्णिमाको व्रत बस्नुहोस्, गरिब अपाङ्गको सेवा गर्नुहोस्, अवश्य पनि सफलता मिल्नेछ।